मध्यपहाडी लोकमार्ग अन्तरगत दिक्तेल–चखेवाभञ्ज्याङ सडक खण्डमा पर्ने तीन वटा पुल निर्माण सकिएको छ। भालुखोला, मेवाखोला र छेपेखोलाको पुलको काम सकिएको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोल्मा स्थित भालुखोला र उक्त नगरपालिकाकै वडा नम्बर 6 नेर्पा स्थित मेवाखोलामा 20 मिटर लम्बाइको पुल सकिएको छ। 8 करोड 94 लाख रुपैयाँमा सक्ने गरी उक्त दुवै पुल निर्माणको ठेक्का केएम इन्जिनियर्स बिल्डर्स प्रालीले लिएको हो। 2081 असार 22 गतेभित्र सक्ने गरी 2079 असार 22 गते सडक विभागसँग सम्झौता गरेको थियो। निर्माणमा संलग्न केएम इन्जिनियर्स बिल्डर्स प्रालीका प्रबन्ध निर्देशक मोहन कार्कीले पुलको सम्पूर्ण काम सकिएको बताए।
यो चाहिँ हाम्रो डिजाइन एन्ड बिल्ड मेथडको भनौँ न, त्यो कन्ट्र्याक्टरले आफू स्वयं नै त्यसको पुलको डिजाइन गर्ने र त्यसलाई बनाउने किसिमको कन्ट्र्याक्ट थियो। र हामीले असारमा एग्रिमेन्ट गरिसकेपछि हामीले त्यो इमिडिएट यसको डिजाइनको काम पनि गऱ्यौँ बर्खाभरिमा। र हामीले काम सुरु गर्नलाई दसैँको लगत्तै सुरु गऱ्यौँ भनेको त्यो बेला चुनाव थियो अनि चाडबाडको कारणले गर्दाखेरि हामीले चाहिँ पुसबाट हामीले काम सुरु गऱ्यौँ मिया खोला पहिले। त्यो सुरु गर्दाखेरि चाहिँ सुरुमा हामीलाई समस्या भयो। समस्या के भन्दाखेरि गिटी बालुवाको चाहिँ त्यो बेला हडताल, क्रसरको हडताल थियो होइन। त्यो हडतालले पनि हाम्रो महिना प्रोजेक्टलाई अझ 2 महिना डिले भयो। तथापि हामीले निरन्तर काम गरिराख्यौँ र हामीले समयभन्दा अब एक महिना अगाडि, एक डेढ महिना अगाडि नै हामीले काम सम्पन्न गरेका छौँ। यो जिल्लावासीहरूको पनि, खोटाङवासीहरूको पनि धेरै साथ सहयोग रह्यो, कुनै अवरोध पनि भएन यहाँ काममा, किनभने पुल उहाँहरूलाई एकदमै चाहिने रहेछ। 3टा पुल, अब यो सदरमुकामसँग जोडिएको पुल बर्खामा सधैँ चाहिँ अब बाढी पहिरोले अब बच्चा स्कुल पढ्ने बच्चाहरूदेखि लिएर अब कारले आउने मान्छेहरू तथा सेवाग्राही अब जनताहरू पनि अब पुल बनेपछि अब एनी टाइम बर्खा होस् जसोसुकै बाढी आए पनि उहाँहरू बिना अवरोध आफ्नो चाहिँ गन्तव्य जान सक्नुहुन्छ। खुसी लागेको छ कामको हाम्रो प्रगतिमा जुन हाम्रो टिमले काम गरेको छ। काम त सकिन्छ गऱ्यो भने, नसक्ने होइन।
यस्तै उक्त सडक खण्डकै नेर्पा र सोल्माको सिमानामा पर्ने छेपेखोलाको पुलको काम पनि सकिएको छ। 3 करोड 5 लाख 80 हजार 137 रुपैयाँको लागतमा 2080 कार्तिक 11 गतेभित्रै सक्ने गरी सगरमाथा सजीव जेबीले ठेक्का लिएको थियो। तर स्थानीय, प्रदेश र सङ्घीय चुनाव तथा कोशी प्रदेशमा पहिचान पक्षधरहरूले सञ्चालन गरेको आन्दोलनका कारण काममा अवरोध आउँदा बेलामा सक्न नपाए पनि अहिले भने काम सकिएको निर्माणमा संलग्न कृष्ण घिमिरेले बताए।
यो म्याद थप्नै पर्ने र म्याद समयमा नसक्नुको कारण चाहिँ यो निर्माण चरणमा करिब दुई तिनवटा समस्याहरू आए। पहिलो त साइट अत्यन्तै विकट ठाउँ, बाहिर पछिबाट पहिरो झरिरहने र त्यसले चाहिँ अत्यन्तै सडकलाई सुचारू राखेर सडक निर्माणलाई सुचारू राखेर निर्माण कार्य गर्नुपर्ने महत्त्वपूर्ण सडक हाइवे जुन भोजपुरसम्मको यातायात सुचारू रहने स्थान भएकोले पनि निर्माण कार्यमा साँघुरो पहिरो ढलेकाले झरिरहनेले गाह्रो भयो। अर्को हामीले सम्झौता गरेपछि नै स्थानीय निर्वाचन, सङ्घीय र प्रदेशको निर्वाचन भयो, जो निर्वाचनले गर्दा पनि जनशक्तिहरू निर्वाचनमा जाने भएकोले पनि त्यही निर्माण कार्य यसमा ढिलो भयो। अर्को चाहिँ एक नम्बर प्रदेशको जुन नामाकरणको कुरा छ, त्यो नामाकरणको सिलसिलामा खोटाङ जिल्ला पनि अछुत रहेन र एक नम्बर प्रदेशमै धेरै त्यो एकजना त मान्छेले शहादत प्राप्त पनि हुनुभयो र खोटाङलाई पनि त्यसले चाहिँ अछुतो राखेन र हामी पनि त्यसभित्र पऱ्यौँ।
यसैबीच भालुखोला र मेवाखोलाको पुल बेलामै सकेकाले निर्माण कम्पनी सम्बद्ध मोहन कार्कीलाई असार 7 गते सम्मान गरिएको छ। देशभर विकास निर्माण थलिएको बेला दुई पुल भने बेलामै सकिएकाले सम्मान गरिएको जिल्ला समन्वय समिति खोटाङका प्रमुख सनबहादुर राईले बताए।
हाम्रो मोहन कार्कीज्यू र उहाँहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद हामी दिन्छौँ। अब यहाँहरूले के अरे 79को असार 22 गते 24 महिना को समय लिएर एउटा सम्झौता गर्नुभयो दुईटा पुल निर्माण गर्ने। अब यो दुईटा पुल तपाईँहरूले चाहिँ असारको 21 गतेसम्म सक्ने देखिन्छ 24 महिनाको सम्झौतामा। तर तपाईँहरूले चाहिँ त्यो असारको 21 नै नपुर्याइकन यो दुईटा पुल निर्माण गरिदिनु हाम्रो लागि चाहिँ अत्यन्तै खुसीको कुरा हो खोटाङ्गेहरूको लागि।
भए पनि अलिअलि खुसी हुन्थ्यौँ होला। दुईटा पुल तपाईँहरूले समयमा सम्पन्न गरिदिनु भयो। मेवाखोला अलिक ढिलो भयो होला, तर यो वल्लो भालुखोला त तपाईँहरूले 6 महिनामा नै यो कन्स्ट्रक्सनको काम, निर्माणको काम कम्प्लिट गरिदिनु भयो। हामी यति खुसी भयौँ कि यसरी चाहिँ निर्माण व्यवसायीहरू लाग्यो भने, इमान्दार रह्यो भने देश निर्माण गर्नको लागि हामीलाई धेरै दशक कुर्नु पर्दैन। हामी खोटाङ्गेहरू चाहिँ निर्माण व्यवसायीहरूकै तर्फबाट पीडित जिल्ला हो। सबभन्दा पहिले साथीहरूले भनि नै सक्नुभयो, मौरे फोक्सिङटार खण्ड जबरजस्त अहिले चाहिँ ठेक्का क्यान्सल गर्नु पर्यो र अहिले अदालतमा गए पनि उनलाई चाहिँ के अरे क्यान्सल गरेको कार्यालयले, अफिसले क्यान्सल गरेको निर्णयलाई चाहिँ अदालतले सदर गरिदियो र अब अर्को चाहिँ ठेक्का प्रोसेसमा गइरहेको छ। अब त्यसको चाहिँ फेरि त्यो रिइस्टिमेट रिडिजाइन गर्नु पर्यो र त्यो पनि त्यो कार्यालयले सकिसक्यो, गाईघाट दिक्तेल खण्डको आयोजना कार्यालयले। त्यो एउटा समस्या खड्किरहेछ, त्यो एउटा वातावरणीय प्रभाव मूल्याङ्कन चाहिएछ अहिले। अनि त्यो पहिले बुझाएको पनि भेटिएन, यहाँ जिल्ला समन्वय समितिमा छ भनेर हामीले खोज्यौँ, त्यो चलानी गरेको कागजहरू चाहिँ भेट्यौँ, तर त्यो खास प्रतिवेदन चाहिँ भेटिएको छैन। त्यो हामी खोज्दैछौँ र त्यो हामीले त्यो वातावरणीय प्रभाव मूल्याङ्कन EIE हौ त्यो चाहिँ हामीले बुझाउनु बित्तिकै अब ठेक्का लाग्छ भनेर अफिसले भनिरहेछ। त्यो त्यहाँ इन्जिनियर साहबले मलाई भनिरहनु भएको छ। त्यो एउटा। अर्को चाहिँ यो मध्य पहाडी खण्डकै चखया खण्ड, मध्य पहाडी बाटोको चखया खण्डको त्यो 10 किलोमिटर बाटो 72 सालमा ठेक्का लागेको, त्यो बल्ल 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 अहिले निर्णय भयो। त्यो 20-22 दिन मात्रै हुँदैछ कि त्यो चाहिँ ठेक्का क्यान्सल गरियो र उनले फेरि अदालतमा मुद्दा दियो, दिइसके पनि त्यो चाहिँ के अरे सदर गरिदियो कि क्यान्सलै गर्ने भनेर, अनि अब अर्को ठेक्का प्रक्रियामा गइराखेको छ। यसरी हामी चाहिँ एकदमै यो उदाहरण अथवा ठुलो ठुलो योजनाको लागि मात्रै, अझै यस्तो त जिल्लाभरि नै छ। र यस्तो बेलामा यहाँहरूले चाहिँ यो सब सधैँ चाहिँ बिग्रेको, भत्किएको, नगरेको, ठगिएको, दुःख पाएको बेलामा दुईटा पुल समयमा बन्दाखेरि खोटाङ्गेहरू हामी हर्षित छौँ। र यो ठुलो कुरा त होइन होला, तर सन्देशको हिसाबले यो चाहिँ सेवा सुविधाको हिसाबले चाहिँ हामीले ठुलो यो चाहिँ हामीले गर्व गर्न लायक योजना रह्यो। र यो चाहिँ अब निर्माण कम्पनीले हामीलाई खोटाङ्गेलाई दुईटा योजना कम्प्लिट गरेर बुझाउनु भयो, नेपाल सरकारलाई बुझाउनु भयो। अब यो प्रक्रियाको हिसाबले कसलाई बुझाउने, कसलाई लिने, कहाँ उद्घाटन गर्ने आफ्नो कुरा होला, तर यो चाहिँ अब कम्प्लिट भइसके पछाडि यो मध्य पहाडी राजमार्गमा यात्रा गर्ने भोजपुर, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, ताप्लेजुङको लागि यो बाटो एकदमै नजिक छ, सजिलो छ। यो पहाडै पहाड र राम्रो बाटो छ। यसलाई चाहिँ जोड्ने काम, कनेक्टिभिटी दिने काम, यहाँ हजारौँ यात्रीहरूलाई चाहिँ कनेक्टिभिटी दिने काम, सेवा सुविधा दिने काम तपाईँहरू मार्फत भयो। र यो नेपाल सरकारले जे लगानी गर्नुभयो, लगानी गरेको थियो, त्यो चाहिँ राम्रो परिणाम दिनको लागि तपाईँहरू खट्नुभयो र यहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई धेरै धन्यवाद।
म यहाँ समन्वय समिति। नि म छँदैछ, झर्न लाग्यो, झर्न नि, म यहाँबाट निस्किन्छु।
र अब यो निर्माण भइसके पछाडि खोटाङ्गेहरू त हर्षित भए भए, अब यसबाट लाभ पाउने धेरै यात्रीहरूले चाहिँ बर्खामा रुङ्नुपर्ने, अब यो बाटोबाट डराएर नआउनु पर्ने कुराको चाहिँ अन्त्य भएको छ दुईवटा पुलबाट।
ल आउनु न है, म यहाँबाट निस्किन्छु।
र अरू यो बाँकी काम पनि अब आगामी वर्षमा यसै गरी सम्पन्न गर्ने गरी निर्माण व्यवसाय प्राप्त गर्नको लागि पनि हामी कोसिस गर्छौँ, कामना गर्छौँ। अब त्यति नै हो, हाम्रो त्योभन्दा माथिको बुता छैन। अब यहाँ गाली खानुपर्ने नेताहरूले कुरा उठि नै हाल्छ, तर नेताहरूले अब निर्माण कम्पनीहरूलाई कठालोमा समाएर कारवाही गर्ने हामीसँग त्यो के अरे जिम्मेवारी हुँदैन। हामीले अनुरोध गर्ने, दबाब दिने, के अरे सहयोग गर्ने मात्रै हो र हामीले इन्करेज गर्ने, समयमा सक्दिनुहोस् भनेर गर्ने मात्रै हो। तर दलको नेताहरूको अनुरोधमा योजनाहरू पनि नपरेको होइन, नेताहरूले त थुप्रै गरेर नै परेकै हो। यो 72 सालको ठेक्काहरू अहिलेसम्म पनि सम्पन्न हुन नसक्नु भनेको त त्यो नेताहरूको मात्रै कमजोरी होइन, होइन। हामीले प्लानिङ गर्छौँ, सरकारसँग अनुरोध गर्छौँ, सरकारले पनि आवश्यकताको महसुस गरेर योजना वितरण हुन्छ, विनियोजन हुन्छ। तर फेरि पनि अब नेताहरूले नै त्यो निर्माण कार्य त गर्ने होइन, त्यो त निर्माण व्यवसायले निर्माण गर्ने हो, तर त्यहाँ गएर अड्किन्छ। र यो पीडामा हामी खोटाङ्गे छौँ र हामी अब फेरि पनि अब धेरैभन्दा धेरै अरबौँको योजनाहरू छ यहाँ, करोड होइन अरबौँको योजना छ जिल्लाभरिमा। धेरै चाहिँ निर्माण व्यवसायहरूले नै हामी ठगेर अरबौँमा 60% काम हुन्छ, 40% फ्रिज भएर जान्छ।
यस्तो सडकको कथा गऱ्यो भने यति लामो के जस्तो हुन्छ हैन, योजनाहरूको कुरा गर्ने हो भने। तर अब निर्माण व्यवसायीहरूलाई पनि कसरी सक्षम बनाउने र कसरी चाहिँ यो समयमा कार्य सम्पादन गरेर त्यो सुविधा प्राप्त गर्ने कुरामा अब छलफलको बहस चाहिँ हुन जरुरी मैले चाहिँ देखिरहेको छु। अब गाली मात्रै होइन, अब उहाँहरूको क्षमता, योग्यता, उहाँहरूको चाहिँ के अरे क्रियाशीलतालाई कसरी अगाडि बढाउने भन्नेतिर पनि लाग्नुपर्ने हुन्छ। कतिलाई त कारवाही नै गर्नुपर्ने हुन्छ हैन। अब कारवाही गरेर पनि अब राज्यले असुल उपर गराउने, जेल मात्रै हाल्ने कुरा होला, तर त्यो काम त बन्दैन। त्यसले गर्दाखेरि निर्माण व्यवसायहरूको दक्षता, क्षमता र योग्यता अभिवृद्धिको लागि पनि अब राज्यले चाहिँ अब नयाँ पोलिसी पो ल्याउनु पर्ने हो कि भन्ने सम्मको स्थिति आइसकेको छ। र यो पेरिफेरीमा आज हामीले एउटा सानो योजना त नभनौँ, हाम्रो खोटाङलाई ठुलो हो यो, समथिङ 8 करोडभन्दा बढीको है त, 8 करोड 94 लाख समथिङको हो यो भ्याट सहितको। अब यो 8 करोड 94 लाख 90 हजार को चाहिँ योजना रहेछ। यो समयमा सम्पन्न गर्नुभयो, धेरै धेरै धन्यवाद, बधाई छ। बधाई चाहिँ हामी खोटाङेले लियौँ सम्पन्न भएकोमा, तर काम सम्पन्न गरेकोमा धेरै धेरै धन्यवाद। अब यहाँले अब प्राविधिक कुरा अनि अब के अरे प्रोसेसको कुराहरू अब जे छ तपाईँले सम्पन्न गर्नुहोला। तपाईँले जे सम्झौता अनुसारको लिने दिने काम नेपाल सरकारबाट गर्नुहुनेछ, मध्य पहाडी को कार्यालयले गर्ने नै छ है। र नेपाल सरकारबाट तपाईँले प्राप्त गर्नुपर्ने आफ्नो के भन्ने अब आफ्नो जिम्मेवारीहरू, रकम कलमहरू पुरा गर्नुहुनेछ। अब यो खोटाङमा बस्दाखेरि हामी खोटाङीहरूले तपाईँलाई काम गर्ने सवालमा केही गाली गरियो होला कि बा चाहिँ अब त्यहाँको श्रमिकहरूलाई, प्राविधिकहरूलाई अब केही चाहिँ अमिठे वचन भनियो भने पनि अब त्यसो गरिएन भन्ने ढङ्गले तपाईँहरूले भनिदिनु हुनेछ र खोटाङको चाहिँ सन्देश राम्रो जानेछ भन्ने हामी आशा गर्छौँ। तपाईँले पनि भन्नुभयो खोटाङमा हामीलाई केही अब्सट्याकलहरू, हर्डल्सहरू केही पनि आएन, त्यो एकदमै राम्रो चाहिँ मैले ठाने हिजो। यो चाहिँ हाम्रो लागि राम्रै सन्देश होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि यसरी राम्रो काम गर्नेलाई खोटाङीहरूले इन्करेज गर्छ, प्रोत्साहित गर्छ र धन्यवाद दिन्छ र सम्मान पनि गर्छ। तर अब काम नगर्नेहरूलाई गाली मात्रै गर्छ, अब अरू गर्ने के होइन। अब हामीले प्रशासनलाई गुहार्ने, अब अदालतलाई गुहार्ने भन्दा बाहेक हाम्रो केही उपाय हुन्न होइन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो यस्तो चाहिँ यो नकारात्मक परिवेश चलिरहेको बेला एउटा सकारात्मक सन्देश दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र यो सानो हामीले एउटा सम्मान गऱ्यौँ, र यो ठुलो कुरा होइन, एउटा मनदेखि भावनादेखि तपाईँहरूलाई हामीले धन्यवाद दियौँ, सम्मान गऱ्यौँ। अब र यो कार्यक्रममा सबै आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना। खोटाङीहरूले एउटा सानो विकासमा एउटा इँटा थपिएको छ, यो खुसीको कुरा हो। र यो आजको कार्यक्रमलाई चाहिँ सबै साथीहरूलाई धन्यवाद। पत्रकार साथीहरूले अब यो के अरे समाचारहरू होइन, यसको सन्देशहरू देशभरि अब सबैतिर संसारभरि यहाँले सन्देश दिनुहुनेछ। पत्रकारज्यूहरूलाई म अनुरोध गर्छु र यो आजको कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद।
यसरी अनुसरणयोग्य काम गरेकोमा निर्माण कम्पनीप्रति सबैले प्रशंसा गरेका छन्।